जेठ 15 गतेदेखि नै यो व्यवस्थाको विरोधी, यो संविधान समाप्त, यो व्यवस्था समाप्त पार्ने पक्षपातीहरू जो हिन्दू राष्ट्र चाहन्छन्, संवैधानिक राज संस्था चाहन्छन्, उनीहरू जनआन्दोलन त्यही दिनदेखि घोषणा गर्दैछन्। यहाँसम्म कि राजेन्द्र लिङ्गदेनले भने हामी केपी शर्मा ओलीहरूलाई भाग्न चाहिँ दिन्छौँ, हेलिकप्टर चाहिँ को सुविधा चाहिँ दिन्छौँ, शेख हसिना बाजेदको जस्तो। यो तहमा राजेन्द्र लिङ्गदेनले सार्वजनिक रूपमा बोले, उनले उद्घोष गरे। त यो समग्रमा हेर्दा के एउटा देशको राजनीति दुई धारमा वारपारको अर्थात् आम्ने सामने टक्राउने ठाउँमा प्रवेश गर्न लाग्या हो कि अथवा यो सामान्य हो, केही हुनेवाला छैन? तपाईँको राय सुनौँ, विश्लेषण सुन्न चाहेको मैले।
होइन, यो एकदम सामान्य हो र यो चाहिँ एकदम गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको उपज मात्रै हो। उहाँहरूले यति राम्रोसँग बोल्न सक्नु भएको छ, प्रधानमन्त्रीज्यूले नै यस्तो खुला चुनौती दिन सक्नुहुन्छ, मेयर साहबले यति खुल्लम खुल्ला विरोध गर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको उपज हो र त्यसमाथि नै मलाई गौरव छ। हेर्नुहोस्, नभए म तपाईँलाई एउटा मात्र प्रश्न सोध्छु, बालेनज्यूले जुन स्ट्याटस अहिले लेख्नुभयो त्योभन्दा अगाडि पनि लेख्नु भएको थियो, सायद त्यति बेला उहाँ जन्मिनु पनि भएको थिएन होला। राजतन्त्र हुँदाखेरि उहाँले लेखेको भए के हुन्थ्यो तपाईँलाई थाहा छ? अहिले जसरी उहाँले प्रधानमन्त्रीज्यूले सङ्केत गरेर लेख्नुभयो, त्यति बेला राजालाई कोट गरेर त्यसले लेखेको उहाँलाई के हुन्थ्यो थाहा छ तपाईँलाई? सिंहदरबारमा आगो लगाइदिने जुन कुरा गर्नुभएको थियो, उहाँले अञ्चलाधीशले के गर्थ्यो तपाईँले अनुमान गर्न सक्नुहुन्छ? वा अहिले लिङ्गदेनजीले नै जुन अभिव्यक्ति प्रधानमन्त्री विरुद्ध दिनुभएको छ, राजा विरुद्ध त्यसरी त्यति बेला कसैले बोले भए के हुन्थ्यो अनुमान गर्न सक्नुहुन्छ? त्यही भएर अहिलेको नयाँ पुस्ताले त्यो मेमोरी नै छैन, त्यो इतिहास पनि पढेका छैनन्, मेमोरी पनि छैन त्यति बेला के हुन्थ्यो भन्ने कुरा छ। हामीलाई हिँड्न अहिले भन्छ नि राष्ट्रपतिज्यूको होइन मोटरकेट गयो भनेर जाम भयो भन्छ, राजाको सवारी हुँदाखेरि वा अञ्चलाधीशकै सवारी हुँदाखेरि तपाईँले रोडमा के हुन्थ्यो हामीलाई थाहा छ नि। त्यो भएको हुनाले यो चाहिँ म अहिले भन्छु, यो गणतन्त्रको ब्युटी नै त्यही हो कि उहाँहरूले एकदम यति उग्र भएर पनि बोल्न सक्नु भएको छ होइन।
गणतन्त्रको ब्युटी बोल्न पाइन्छ, अरूको तपसिल भन्ने कि के?
त्यो भएको हुनाले उहाँले यति हदसम्म विरोध गर्न सक्नु भएको छ
मतलब बोल्न पाउनु नै सबै चिज हो कि अरू विषय पनि हो गणतन्त्र अथवा प्रजातन्त्रको सौन्दर्य?
होइन। उहाँले यति गर्नुभएकै छ। अब एब्सेन्टै भइदिनु भयो नि त, अञ्चलाधीशको जमाना भएको भए त्यत्तिकै बेला मेयरलाई बर्खास्त गरिदिन्थ्यो। अहिले त्यो गर्न सकिँदैन, किनभने संविधान मिच्न कसैले पाउँदैन। संविधान मिच्न नपाएपछि मेयरलाई जतिसुकै मन नपराए पनि हटाउन पाइँदैन होइन।
तर पञ्चायतकालमै कम्युनिस्टका काङ्ग्रेसका मान्छे थिए, हरिबोल भट्टराईजीहरू काठमाडौँ महानगर तत्कालीन नगरपालिकाको प्रधान पञ्च थिए, तीर्थराम डङ्गोल प्रधान पञ्च थिए, अनि कैयौँ सांसदहरू राष्ट्रिय पञ्चायत सदस्य थिए।
होइन, त्यो त as a part of system भएका थिए, एज अ पार्ट अफ त्यो त्यति बेला भएको सिस्टम थिएन त। रामराजा प्रसाद सिंहलाई त निर्वाचित भएर पनि शपथ ग्रहण गर्न दिएको थियो नि, किनभने ऊ गणतन्त्रवादी थिए।
असन्तुष्टि थियो, खिलाफमै थिए।